नमस्कार, म कलाकार करिश्मा मानन्धर र यहाँहरू हेर्दै हुनुहुन्छ nepalraibar.com।
मेरो माया झलमल हिउँचोलीको हिउँ झैँ, हे जिन्दगी नै धितो राखी मुटु पैसो दिउँ झैँ।
कसको माया लाग्छ सबैभन्दा बढी भन्दै त तिमीलाई?
मामुको।
मामुको।
मामुको माया लाग्छ?
पिरातीले सताएर रुम्के हाँसुम भैछ, हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण छैछ, ढाटे भा मरिजम। हे नचिनेर यति त टोलाई नछन्दै मैले, हे भाइ भनी बोलाइन छौ बेसना। मिठो खान मन, राम्रो लाउन मन त हुन्छ नि मनमा हैन, अब त्यो पुग्याउनु सक्दैन आफूले, एउटाले गरेर बाबु नानी पढाउनु पर्यो, खान पर्यो, कोठा भाडा पानी भन्दाखेरि हैन।
हो।
अझ अहिले त बहिनीले साथ दिइरहेछ, कोठा भाडा बहिनीले तिर्दिरहन्छ हैन। तिमीले नि मन नदुखाऊ, मैले नि मन दुखाउन, हामी एक अर्काको भैनौ भनेर। हे यो ठिटो त माते छ जाँदैले, माते छ जाँदैले, हानिरहन्छ नजरको बाणैले, माया जाल बुन्छु म।
दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्नुहुन्छ नेपाल रैबार। आज हामी आइपुगेका छौँ उषा पुलामी मगरको घरमा। उहाँको संयुक्त परिवारसँग हामी आज रमाइलो कुराकानी गर्नेछौँ। तपाईँले पछिल्लो समयमा उहाँका छोराछोरीलाई पनि मिडियामा देख्दै आउनुभएको छ। पछिल्लो अपडेट के छ यो विषयमा कुराकानी गर्नेछ र उहाँका थुप्रै प्रतिभाहरू छन्। उहाँले निकै नै राम्रो गीत गाउनुहुन्छ। विशेष गरी उहाँको फ्यामिलीलाई उहाँलाई मैले स्वागत गर्न चाहेँ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सन्चै छौ नानु?
सन्चै छ।
नानुको नाम?
जोनिसा घले।
जोनिसा घले। अनि बाबुको नि?
जला घले।
जनक घले।
जरा घले।
जरा घले।
ज्वाला घले।
के छ दिजु पछिको नयाँ अपडेट के छ? आजभोलिको खबर के छ? कस्तो चल्दैछ दिन कस्तो?
आजभोलिको खबर दिन कसरी भने यस्तै गरेर बितिरहेछ, काममा जान्छु अनि हल्का एक दुई मिडियाहरूतिर भइरहेको छु, यसरी नै बितिरहेछ अहिलेको पछिल्लो समय भन्नुपर्दा।
हजुर। भनेपछि जीवन चलिरहेछ।
जीवन चलाइरहेको छु यसै गरेर नि।
नानीहरू पनि आउनु भएको रहेछ, मामा घर जानुभएको थियो भनेर सुनेको थिएँ।
हजुर फाइनल एक्जाम सकाएर छुट्टी थियो, अनि यहाँ राख्न पनि आफू काममा हिँड्न पर्छ, अनि त्यही भएर मामा घर पुर्याइदिएको थिएँ, अनि फेरि लिएर आएको।
हजुर।
अब पढाइ पनि सुरु हुन लाग्यो, त्यही भएर।
पहिला पहिला त एक्लै छँदाखेरि अलि अप्ठ्यारो लाग्थ्यो होला, किनकि अब त नानीहरू पनि सँगै आइसक्यो होइन।
हजुर खुसी लाग्छ आफ्नो बाबु नानीलाई साथमा लिन पाउँदा होइन, एकदम खुसी छु।
कस्तो फिल भइरहेछ अहिले? खुसी हुनुहुन्छ।
हजुर
मैले सुनेको नानीले निकै नै राम्रो गीत गाउँछन् अरे, हो? हो?
होइन।
होइन?
गाउँछ
गाउनुहुन्छ?
ल नमानिकन गाइदेऊ न, ल ल गाइदेऊ मेरो भाइ।
हस्।
ल
मेरो माया झलमल हिउँचोलीको हिउँ झैँ, मेरो माया झलमल हिउँचोलीको हिउँ झैँ, हे जिन्दगी नै धितो राखी मुटु पैसो दिउँ झैँ, ढाँट्यावा मोरिजम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
कसको माया लाग्छ सबैभन्दा बढी?
यहाँ हो।
कसको माया लाग्छ सबैभन्दा बढी भन्दै त तिमीलाई?
मामुको।
मामुको।
मामुको माया लाग्छ। के छ दिजु छोराहरूको अवस्था अहिले, छोराछोरीहरूको के छ? स्कुल चालु छ कि या?
अब चालु भइसक्यो, भर्ना खोल्न थालेछ, अब भर्ना गरेको छैन, भर्ना खोल्दैछ, अब स्कुल चालु हुन्छ त्यस्तै वैशाखको 8-9 गतेतिरबाट।
हजुर। मैले दुइटै नानी बाबुहरूलाई सोध्नु चाहेँ, रिजल्ट आइसक्यो?
आइसक्यो।
आइसक्यो? को पास भयो, को के भयो?
म पास भएँ।
तपाईँ पास हुनुभयो? अनि नानी पास भए?
पनि पास भएँ।
ल बधाई छ दुइटैलाई है। अब कतिमा पढ्ने, कतिबाट पास हुनुभयो?
अब म वानबाट पास भएको टूमा जाने।
अब टूमा जाने। बाबु
म अब थ्रीमा जाने।
थ्रीमा जाने। छोराछोरीहरूको उमेर बढ्दै गएको छ होइन, झन् झन् जिम्मेवारी, झन् झन् अब आर्थिकले झन् झन् सताउँदै आएको छ। के छ यो आर्थिक अवस्था, कस्तो चल्दैछ घराइसी?
हजुर ठिक ठिकै चलेको छ भन्नु पऱ्यो। अब त्यति कमाइ छैन अहिले, त्यही अफिसमै गरिरहेको छु। अब घरबाट एक दुई घरबाट काम गर्नु बोलायो भने जान्छु। अहिले त्यति छैन काम त, घरको कामहरू त जाडो महिनामा हो कि एकदम धेरै घरको भ्याइ नभ्याइ हुन्छ होइन।
हो
जाडो महिनामा चाहिँ यस्तो यो गर्मी महिना लागेपछि त काम पाउनै गाह्रो छ घरको काम।
हो।
उहाँहरूले नि गर्नुहुन्छ, घरकै मान्छेले नि। गर्मी महिना लागेपछि त जाडोमा चाहिँ भ्याइ नभ्याइ हुन्छ, गर्मीमा चाहिँ कम कमै छ। जे होस् त्यही अफिसमा गरिरहेको छु। एक दुई घरबाट खाना बनाउनलाई कल गर्नुहुन्छ कहिले कसै, अनि जान्छु।
माइती घर पनि पुग्नुभयो, छोराछोरी लिएर आउनुभएको छ, के छ माइती घरको अवस्था कस्तो छ, के छ मम्मी?
माइती घरको अवस्था सबैजना मम्मी बुबा हुनुहुन्छ, दाइ भाउजू भाइ बुहारी सबैजना हुनुहुन्छ, भदै भदैनी सबैजना सन्चै आरामै हुनुहुन्छ।
हजुर। के भन्नुहुन्छ मम्मी बुवाहरू जुन तपाईँले छोरा यसरी बस्दै छोराछोरीलाई पाल्दै हुनुहुन्छ, के छ मम्मी बुवा अब माइतीबाट हुने सपोर्ट कस्तो छ, कस्तो भइरहेछ?
माइतीबाट हुने सपोर्ट अब माइतमा हुँदा धेरै सपोर्ट गर्नुभयो बुबाले होइन, धेरै हेर्नुभयो, धेरै दुःख दिएँ मैले। आफू एक्लो भएको भए त माइतमा बस्ने पनि थिएन होइन, बाबु नानी भएर अनि बस्यो। धेरै दुःख धेरै साथ सपोर्ट 6-7 वर्ष हेरेँ बुवाले। अनि अहिले चाहिँ सपोर्ट भन्दाखेरि अब आउनुहुन्छ भेट्नलाई, बुवा मम्मी आउनुहुन्छ बेला बेलामा। अनि त्यसपछि अब भन्नुहुन्छ दुःख पर्दाखेरि भन्नु भन्छ, अब कति दुःख दिने भन्दिनँ मैले चाहिँ, सकेसम्म आफै गर्छु, आफैले गरिरहेको।
अहिले त आफ्नै खुट्टामा आफै उभिनु भएको छ, जब गरिदिनुहुन्छ, मजाले आफ्नो सन्तानलाई पाल्दै हुनुहुन्छ होइन।
हजुर हजुर
हामीले सुनेको हजुरले निकै नै राम्रो गीत गाउनुहुन्छ अरे होइन, थुप्रै मिडियामा पनि हामीले देखेका छौँ हजुरको राम्रो स्वर छ, हजुरले राम्रो गीत गाउनुहुन्थ्यो। अब दर्शकबिनको लागि आज हामी भनौँ न यहाँ रमाइलो कुराकानी मात्रै हुनेछ। सधैँ उहाँको पीडाहरू तपाईँले देखिसक्नु भएको छ मिडियामा, थुप्रै मिडियामा आइसकेको छ। आज हामी एज वेल रमाइलो मात्रै गर्नेछौँ है।
हजुर।
अब चाहिँ दर्शकबिनको लागि तपाईँले कुन गीत गाउनुहुन्छ?
त्यही अहिले चलिरहेको छ विष्णु, हुन त धेरै मिडिया पनि गाइसक्यो, त्यो विष्णु माझीदिको मेरो माया झलमल होइन,
अहिले भर्खर नानुले पनि गाउनुभयो।
म थोरै गाउँछु त्यो है,
दुइटै के आमा छोरी दुइटै विष्णु माझीको फ्यान हो?
फ्यानै भन्नु पऱ्यो अब के गीत अहिले चलिरहेको छ मनपर्छ कि, अनि त्यो गीत त्यही गीत गाउँछु।
हस्,
हुन्छ। जिन्दगीले सताएर रुम्की हाँसुम भैछ, पिरातीले सताएर रुम्की हाँसुम भैछ, हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण छैछ, ढाँटे भा मरिजम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। हजुर एकदम घाँटीले साथ दिइरहेको छैन क्या, त्यही भएर क्या घाँटीले दुखिरहेछ अहिले।
ठिक छ, गीत राम्रो छ होइन, अलि भावपूर्ण नै गीत छ।
हजुर
नानीले मम्मीबाटै सिकेको गीत गाउन हो?
हो
मम्मीले नानीले सेम टु सेम गीत गाउनुभयो है। मामा घर कस्तो लाग्यो? मामा घरमा कतिको रमाइलो भयो?
धेरै।
धेरै रमाइलो भयो।
उता हेरेर भन न।
कस्तो को को हुनुहुन्छ मामा घरमा? मैले उहाँको होइन तपाईँको मुखारबिन्दुबाट सुन्न चाहेँ।
बाबा आमा मोमो ठुलो मोमो म जरा
मामा घरमा भने
भन्नु।
ल भन, मामा घरमा को को हुनुहुन्छ मामा घरमा भनिदेऊ त।
अनि बहिनी भाइ मामा माइजू
मम्मीलाई यसरी चटक्क छोडेर मामा घरमा बस्दाखेरि मम्मीको याद कतिको आयो?
धेरै आयो।
धेरै आउँछ, त्यही भएर आमा पनि लाग्यो होइन। छटपटी लागेन दिन्छु हजुरलाई?
लाग्यो नि अब सँगै बसिरहेको बाबु पठाउँदा अब सँगै राख्न पनि आफू काममा जानुपर्छ। अब एउटा मात्रै भइदिए भए त अब आफूलाई पनि सहिलो हुन्थ्यो, दो दोडा अब लिएर हिँडेर कहिले त राति पनि हुन्छ अनि गाह्रो हुन्छ। काठमाडौँ ठाउँ गल्ली बाटो अब त्यही त हो नि, राम्रो बाटो छैन, गल्ली बाटोबाट आउनुपर्छ, अलिक सर्टकट बाटो हेरेर आउनु पऱ्यो छिटो छिटो होइन।
हो हो
अनि झ्याउ अब बाबु नानीलाई लिएर जाँदाखेरि अब यिनीहरूले केही गल्ती गरिदिइहाल्यो भने अर्का घर अब उनीहरूले भन्दाखेरि आफूलाई चित्त दुख्छ बाबु नानीलाई गाली गर्दाखेरि।
हो
अनि त्यही भएर चाहिँ मैले अब अलिअलि भने 9-10 दिन चाहिँ बसेर आएँ क्यारे उनीहरू हुन्छ अलिअलि सहिलो हुन्छ भनेर पठाएको। बाबु नानी नहुँदा त धेरै छटपट हुन्थ्यो नि यो कोठामा बाबु नानी गएको दिन त कोठामा आउँदा धेरै रुनु मलाई त रोइन्थ्यो क्या, धेरै नरमाइलो लाग्ने के। अब बाबु नानी भएको घर छुट्टै उज्यालो हुने, बाबु नानी नभएपछि घरै अन्धकार, उज्यालो पनि अन्धकार भए जस्तो हुने के, अनि नरमाइलो लाग्ने, कोठामै बस्न मन नलाग्ने बाबु नानी नहुँदा चाहिँ।
अहिले चाहिँ जे होस् त्यस्तो नरमाइलो फिल चाहिँ भएको छैन।
अहिले चाहिँ जे होस् छैन, बाबु नानी साथमै राखिरहनु भएको छ, खुसी लाग्छ एकदम बाबु नानी भएपछि।
छोरी पनि सेम टु सेम हजुर जस्तै रहेछन्, फेरि त्यस्तै बानी र त्यस्तै गीत गाउने है।
हजुर गाउन त गाउँछ हल्का, त्यति गाउन आउँदैन, तर उसले गाउन छोरीले गाउन पनि धेरै प्रयास गरिरहन्छ, धेरै गाउनु मम्मी सँगसँगै गाउँछ भने धेरै सँगसँगै गाइरहन्छ, तर खासै गाउन चाहिँ आउँदैन छोरी, अब बच्चै हो, बच्चै छ, त्यही भएर नि।
गीत गाउनु चाहिँ कहिलेदेखि रुचाउनुहुन्थ्यो?
मैले गीत गाउन चाहिँ 8-9 वर्षबाट अलिअलि गाइन्थ्यो, त्यसपछि चाहिँ 17-18 वर्षबाट चाहिँ धेरै गाएर हिँड्यो।
किनकि 17-18 वर्षको उमेर नै त्यस्तो हुन्छ होइन।
उमेरै त्यस्तै हुन्छ कि हो के हो के हो होइन, त्यो बेला चाहिँ धेरै गाएर हिँड्यो। अब वनपाखा, गोठालो, मेलापात अनि एफएमहरूमा फोन गरेर गाइन्थ्यो धेरै।
हो, पहिले त रेडियोको चलन थियो।
अनि रेडियोको चलन थियो, अहिले पनि छ त्यो रेडियो चलन है, अहिले पनि फोन गरेर।
अहिले किनकि विशेष गरी यो अहिले प्राविधिक अलिक विकास भएर अनि भनौँ न युट्युबमा बढी अलिक फोकस भएको छ। अब किनकि मान्छेहरू अहिले त्यति रेडियो अलिक कम सुन्छन्, गाउँघरमा त फेरि उही हो, गाउँघरमा त सधैँ अझै पनि रेडियो छ, अझै पनि रेडियोहरू सुन्छन् है।
हजुर हजुर।
सुरुवाती पाटामा तपाईँले गीत जब भन्नुभयो 7-8 वर्षमै मैले गाउन थालेको थिएँ भन्नुभयो, त्यतिखेर तपाईँ कस्तो गीत बढी गाउनुहुन्थ्यो, कुन गीत कस्तो कस्तो खालको गीतहरू चाहिन्थ्यो?
त्यो कस्तो गीत भन्दा नि त्यतिखेर कुन गायिका मैले थाहा हुन्थेन है।
किनकि अब मैले यो क्वेसन सोधिरहने क्रममा किनकि उहाँले सबैभन्दा बढी इन्ट्रेस्ट त लोकदोहोरीमै छ जस्तो लाग्छ मलाई होइन, दोहोरी नै सुन्नुहुन्थ्यो होला।
हजुर लोकगीतमै त्यो बेलामा चाहिँ मैले लाइछौ फेसन अब गायिका चाहिँ चिनेन है, त्यो चाहिँ म धेरै सुन्थेँ कि
अहिले पनि हामी सुन्छौँ दर्शकको लागि।
लाइछौ फेसन। हजुर त्यो गीत चाहिँ धेरै थोरै घाँटीले त त्यति साथ दिइरहेको छैन, गाह्रो भइरहेछ थोरैमा चाहिँ।
हस् हस्,
हे नचिनेर यति टाटोलाई नछन्दै मैले, हे भाइ भनी बोलाइन लाई छौ बेसना, हे लाई छौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, यति टाटोलाई नछन्दै मैले, हे भाइ भनी बोलाइन लाई छौ बेसना, हे लाई छौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, हे लाई छौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। हजुर यो गीत,
चिन्न लिन सक्ने आइछ फेसन है।
हजुर यो गीत चाहिँ धेरै गाइन्थ्यो क्या। हजुर
त्यति बाल्यकालको बेलाको त्यो क्षणमा यस्तो गीत सुन्दाखेरि अहिले जुन भनौँ न उमेर बढ्दै जान्छ, आफूले पनि अलिअलि फेसन गर्ने मन पनि बढ्दै जान्छ, समयअनुसार मान्छे परिवर्तन हुँदै जान्छ। के लाग्छ अहिले आफू पनि अलिकति केही परिवर्तन भएको छ जस्तो लाग्छ?
अब अहिले चाहिँ पहिलाभन्दा चाहिँ यस अलिक परिवर्तन भन्नाले अब परिवर्तन त कसरी परिवर्तन हुनु होइन, त्यही हो। अब जस अलि हो कि जस्तो चाहिँ महसुस भइरहेको छ मनमा चाहिँ, समयअनुसार चल्न पर्यो अलि हो भन्ने मनमा चाहिँ भएको छ।
समयअनुसार चल्नु पर्यो होइन।
हजुर
फेरि मैले अर्को कुरा एउटा कुरा के जोड्न चाहेँ भन्दाखेरि जुन यो आर्थिक पाटो छ निकै नै समस्यापूर्ण हुन्छ होइन।
हजुर।
कति छ त्यहाँको स्यालेरी, कस्तो छ, महिना धान्न कस्तो हुन्छ, घर घराइसी कस्तो छ, चल्दैछ कि होइन?
अब त्यो चाहिँ यस्तो हो।
त्यहाँकोले के नानी बाबुहरूलाई साँच्चीकै पढाउन सम्भव हुन्छ या आफूले खाना काठमाडौँमा बस्नको लागि पनि गाह्रो हुन्छ होइन, कस्तो छ त्यहाँकोले भ्याउँछ?
हजुर अब त्यहाँकोले भ्याउन त भ्याउँदैन, त्यो आफूले अड्कलले हो। आफूलाई खाना मन लाउन मन त मिठो खाना मन राम्रो लाउन मन त हुन्छ नि मनमा होइन।
हो।
अब त्यो पुग्याउनु सक्दैन आफूले, एउटाले गरेर बाबु नानी पढाउनु पर्यो, खाना पर्यो, कोठा भाडा पानी भन्दाखेरि होइन। अझ अहिले त बहिनीले साथ दिइरहेछ, कोठा भाडा बहिनीले तिर्दिरहन्छ होइन। बहिनी छ, कान्छी बहिनी सँगै बस्छ, अहिलेसम्म कोठा भाडा चाहिँ बहिनीले दिइरहेको छ।
ए हजुरको बहिनी पनि बस्नुहुन्छ? ए
अब
बहिनी भन्दाखेरि मैले तपाईँकै मुखबाट सुन्न चाहेँ होइन, माइती घरमा चाहिँ कतिजना परिवार, तपाईँको कतिजना फ्यामिली हुनुहुन्छ?
हजुर मेरो माइती घरमा चाहिँ सबै परिवार हामी 3 दिदीबहिनी हो।
हजुर।
जेठी पोखरामा बस्नुहुन्छ दिदी, अनि म र म माइली भयो, कान्छी र माइली चाहिँ यहाँ काठमाडौँ हामी सँगै बस्ने चाहिँ यति, अनि दुईवटा दाजुभाइ हो, एउटा दाइ एउटा भाइ, त्यति।
भनेपछि अलि फ्यामिली ठुलो नै रहेछ, राम्रो रहेछ।
फ्यामिली ठुलै छ भन्नुपर्छ।
के छ आमा बुवाको अवस्था के छ अहिले? बुढो त बुढो भइसक्नु भएको छ कि?
आमा बुवाको अवस्था अब बुढाबुढी हुनु भइसक्यो होइन। अब त्यति माइतीमा पनि त्यति खासै अब हुने खाने नै हुनुहुन्न होइन, त्यति खासै अब त्यो जे होस् अब गरिरहेछ बुवा।
छोराछोरीको जिम्मेवारी कतिको निभाउँदै हुनुहुन्छ?
अब पानी पिउनु काम गर्नुहुन्छ गाउँमा, त्यही पानीको काम गर्नुहुन्छ। अनि पानीको काम गरेर त्यो होस् जे होस् अहिले त्यति कमाइ पनि राम्रो छैन भन्दै हुनुहुन्थ्यो। अब त्यही हो, घरमा अब अहिले त दाइ छ, भाउजू छ, बुहारी छ, भाइ छ, भाइको छोरो छ, दाइको छोरा छोरी गरेर सबैजना बुवाले एक्लै धानिरहनु भएको छ होइन। दाजुभाइ अब त्यही हो, गाउँमा रोजगार छैन, सब बेरोजगार हो, गाउँमा काम छैन। अनि अब जे होस् प्रोसेस चलिरहेको छ के अरे दाजुभाइको विदेश जानलाई, एकचोटि गएर आएको हो एक एकचोटि त जे होस् ठिकै ठिकै छ माइतमा पनि।
हजुर। ए जुन मैले फेरि अर्को कुरा जोड्न चाहेँ,
हजुर।
यो बाबुको नानीको जन्मदर्ताको कुरा कहाँसम्म पुग्यो?
अब जन्मदाताको कुरा चाहिँ अब त्यो अब धेरै मिडियाहरूमा पनि भनिसकेको छ है, कति यो कति भनी घरको कुरा अब नकोट्याइदिनु होला है। अब त्यो भएन होइन, अब नभएको कुरा त्यो भएन, अब त्यो कुरा पनि नगरिदिनु होला।
ए भनेपछि त्यो कुरा भएको छैन। अब हामी चाहन्छौँ सम्पूर्ण मिडियामा तपाईँले यसैको लागि आउनुभएको थियो होइन, बाबु नानीकै लागि आउनुभएको थियो, त्यो कुरा चाँडै नै समस्या समाधान होस्। हामी फेरि रमाइलो कुराकानी जोड्नेछौँ, किनकि अब दर्शकवृन्दको लागि एउटा गीत अझै हजुरले गाउनुपर्ने हुन्छ। आज म बढीभन्दा बढी हजुरले गीत गाउनु पाइरहेको छु,
घाँटीले साथ पनि दिएन, तर पनि छोटो छोटो चाहिँ गाइरहन्छ नि।
किन भन्दाखेरि भाइ मेरो प्रतिभा राम्रो छ, मैले गीत गाउँछु धेरै भन्नुभएको छ होइन उहाँले।
हजुर
उहाँका गीतहरू हाम्रो थुप्रै मिडियामा पनि सुनेका छौँ, किनकि आज दिदीको यहाँ भोकल प्र्याक्टिस हुँदैछ होइन।
हजुर हजुर, ल थोरै अब गाउँछु नि त थियो है थोरै।
हस् हस्,
हे एउटै धड्कन एउटै हो मुटु, मनले भन्छ कहिले नि नछोटो, बरु दिन कटौला साथी बनेर, तिमीले नि मन नदुखाऊ मैले नि मन दुखाउन, हामी एक अर्काको भैनौ भनेर, एउटै हो मुटु, मनले भन्छ कहिले नि नछोटो, बरु दिन कटौला साथी बनेर, तिमीले नि मन नदुखाऊ मैले नि मन दुखाउन, हामी एक अर्काको भैनौ भनेर, तिमीले नि मन नदुखाऊ मैले नि मन दुखाउन, हामी एक अर्काको भैनौ भनेर। हजुर,
मनको भाव त सबै गीतै बोक्नु भयो त।
अब यसरी नै पोख्दै जानु पर्यो है, भएभरको मनको भाग पीडा सब गीतमै पोखेर अब पोखाएर फालिदिनु पर्यो भन्नु पर्यो। हजुर,
मायामा कतिको विश्वास लाग्छ हजुरलाई?
मायामा अब त्यो विश्वास अब त्यो चाहिँ अब म भन्नु
त्यो चाहिँ मैले सोध्नै नपर्ने क्वेसन हो।
मायामा विश्वास अब
होइन, मैले सोधेको जब हामी टिनेज अवस्थामा हुन्छौँ, जब त्यो बाल्यकालमा हुन्छौँ, त्यतिखेर भनौँ न नवजोडी नवयुवाहरू नवभर्खरका युवाहरू 17-18 वर्ष 20 वर्ष पुग्न आँटेकालाई, किनकि माया गर्ने बढी नै भनौँ न मन इच्छा हुन्छ, त्यतिखेर टिनेज अवस्थामा लभ पनि पर्छ होइन।
हजुर हजुर हजुर,
त्यो बेलालाई तपाईँ त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ तपाईँको त्यो विगतको दिनलाई?
अब त्यो क्षणमा भन्नुपर्दा त आफू त अब त्यो मायामा फस्दा पनि फस्ने उमेर नहुँदै अब गइयो होइन, बे भयो सानै उमेरमा, सानै उमेरमा बच्चा भयो, सानै उमेरमा दुःख पायो। अब त्यो मायामा कस्तो माया के हो, मायामा धोका खाँदा कस्तो हुन्छ, त्यो पीडा पनि मलाई अब मैले त्यति बुझिराख्न सकेको छैन होला नि।
किनकि मैले यो कुरा किन जोडेँ भन्दाखेरि तपाईँले अलि माया प्रीतिका गीतहरू अलि बढी फोकस गर्नुभएको छ, बढी गाउनु भएको छ होइन।
हजुर हजुर, मलाई यस्तै गीत अब मनपर्छ होइन, राम्रो लाग्छ। धेरै दुःखको गीत पनि कति गाइरहने कि होइन, सुन्ने दर्शकहरूलाई पनि धेरै नरमाइलो नमजा हुन्छ, अनि त्यही भएर चाहिँ
हो, किनकि त्यही भएर आज हामी रमाइलो मात्र कुराकानी गरिराखेका छौँ।
हजुर, त्यही भएर
अब चाहिँ हामी सिरियसभन्दा एउटा रमाइलो गीत सुन्नेछौँ दर्शकवृन्दको लागि।
एउटा रमाइलो गीत चाहिँ
यहाँ आज यहाँ के भइरहेको छ भन्दाखेरि माहौल पनि यो भनौँ न दुःखमा पनि हामी हाँसिराखेका छौँ, सिरियस गीतमा पनि रमाइलो भइराखेको, एकदम राम्रो इन्जोय लिन पाइराखेको छु। अब चाहिँ हामी दर्शकवृन्दको लागि एउटा रमाइलो गीत सुन्नेछौँ।
अब त्यही झिमझिम सानो गाइदिन्छु नि त है, धेरै हुन्छ, घाँटीले साथ दिइरहेको छैन त्यही पनि कोसिस है।
हुन्छ हुन्छ, हस्।
हे यो ठिटो त माते छ जाँदैले, माते छ जाँदैले, हानिरहन्छ नजरको बाँडैले, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली, भूतकै हुन्छु म, माते छ जाँदैले, माते छ जाँदैले, हानिरहन्छ नजरको बाँडैले, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली, भूतकै हुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली, भूतकै हुन्छु म। हजुर,
मलाई चाहिँ गीत फर्काउन आउँदैन,
आउँदैन, नभए फर्काइदिँदा पनि हुन्छ।
त्यसैले मैले फर्काइनँ, नत्र मैले फर्काउँदा हुन्थ्यो।
हजुर,
नानीहरू एकदम सुनेर भनौँ न एकदम साइलेन्ट हुनुहुन्छ, कान थापेरै सुन्नुभएको छ। कस्तो लाग्यो बाबुलाई मम्मीको गीत?
राम्रै लाग्यो।
राम्रै लाग्यो। मम्मीले अहिले मात्रै हो कि योभन्दा कहिलेकाहीँ कोठामा त्यत्तिकै पनि गीत गाइरहनुहुन्छ?
अँ हुन्छ।
गाइरहनुहुन्छ? नानीले चाहिँ मम्मीबाटै सिकेको छ है सबै कुराहरू गीत
हो।
हो।
मैले फेरि अर्को कुरा जोड्न चाहेँ दिदी, किनकि तपाईँले यति राम्रो स्वर छ होइन, गीत पनि गाउनुभयो, थुप्रै गीतहरू दर्शकलाई सुनाइसक्नुभयो, के छ मलाई पनि गीत रेकर्ड गरौँ, गायक चाहिँ अरू गायक जस्तै बनौँ भन्ने मनमा इच्छा हुन्छ कि हुँदैन?
एकदम हुन्छ नि होइन। मलाई त सानैदेखि सोचै त्यही के, अब सानैदेखि अब गाउँथ्यो अलिअलि, अनि जब यो 17-18 वर्षको उमेरमा चाहिँ त्यति गाउन भन्दा नि गाइयो, मेल बिहा व्रतमा नि यस्तो एफएमहरूमा गाउँदा चाहिँ यस्तो अब गायक गायिकाहरूको गीत सुन्दा म पनि भोलि गएर त्यो बन्न पाए नि हुन्थ्यो, मनमा एकदम हुन्थ्यो कि मलाई। अनि गाउँथेँ पनि, तर पनि इच्छा छ अब यही मिडियामा म अब दुःख पाउँछु भनेर पनि आएको त थिएन होइन, भाइरल हुन्छ भनेर आएको पनि होइन। म मिडियामा खास त यही आफ्नो प्रतिभा, आफ्नो गीत, आफ्नो कलाले स्थान पाएँ भने कतैबाट अफर मिलेछ भने गाउँछु भनेर सोचले आएको हो।
त्यो आज पुरा भएको छ।
अब त्यो आज यहाँ गाएर एकदम खुसी लागिरहेको छ है, हजुरले एकदम हँसाइरहनु भएको छ, एकदम खुसी लागेको छ।
त्यो तपाईँको त्यो भनौँ न, यदि कसैलाई तपाईँको प्रतिभा राम्रो लाग्छ भने कुनै गायकले तपाईँलाई स्टुडियोमा लगेर गीत गाउन सक्नुहुन्छ, किनकि त्यो अवसर दिन सक्नुहुन्छ होइन।
हजुर त्यही हजुर।
अब चाहिँ हामी कार्यक्रमको अन्तिममा छौँ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
दर्शकहरूले धेरै नै मन पराइदिनु रहनु भएको छ है, मेरो गीत एकदम धेरै मन पराइदिरहनु भएको छ, धेरै दर्शकहरूले मन पराइदिरहनु भएको छ। देश विदेश नेपालमा जति पनि हुनुहुन्छ आमा बुवा दाजुभाइ दिदीबहिनी उहाँहरू सम्पूर्णले साथ सपोर्ट पनि दिइरहनु भएको छ है। एकदम सल्लाह सुझाव पनि धेरै राम्रो, अझ माथि बढ्ने हौसला पनि दिइरहनु भएको छ उहाँहरूले। उहाँले गर्दा नै आजसम्म यहाँसम्म आइपुग्नु, आज तपाईँसँग पनि भेट भयो, उहाँले गर्दा नै हो होइन। त्यो जे होस् खुसी छु, उहाँहरूको दर्शकहरूले जति पनि हेरिरहनु भएको छ खुसी लाग्छ। फोन गरेर कतिपय साथीहरूले भनिरहनुहुन्छ अब हजुरलाई छिटो मिलोस्, गाउने अवसर छिटो मिलोस् भनेर उहाँहरूले पनि भनिरहनुहुन्छ, हौसला दिइरहनुपर्छ। एकदम धेरै खुसी छ। म चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ जति पनि हेर्नुहुन्छ दर्शकहरू उहाँहरू सम्पूर्णलाई, उहाँले गर्दा नै, उहाँहरूको मायाले, उहाँहरूको साथले नै म आज यहाँसम्म आइपुगिरहेको छु।
आमा बुवालाई कतिको मिस गर्नुहुन्छ फ्यामिलीलाई अन्तिममा?
आमा बुवालाई त धेरै मिस गरिरहेको छु। अस्ति भर्खर आउनु भएको मम्मी जानुभयो, त्यही बाबु नानीको लागि आएर बस्नुभयो, 4-5 दिन जानुभयो। धेरै मिस गरिरहन्छु मेरो बुवा मम्मीलाई, धेरै माया गर्छु, एकदम धेरै मिस गरिरहन्छु।
अब नानी नानीको पनि भर्ना सुरु हुँदैछ, के छ उहाँको अब अन्तिममा प्लानिङ तपाईँको के छ अरू नयाँ?
हजुर। अब अन्तिममा प्लानी अब कतैबाट अब अवसर मिलेछ भने अब भनिरहनु भएको थियो कतिले, पढाउने स्कुल मिलाइदिन्छु भनेर कतिले भनेर पनि भनिरहनु भएको थियो। त्यही भएर सोच गरेको अब भएको छैन। अब बाबु नानीलाई अब भर्ना खुलिरहेछ, अब भर्ना गरेर यतै पढाउनु पर्ला, अब त्यही सोची छु, अब के भन्ने।
हस् त धन्यवाद यति राम्रो माहौल जुटाइदिएकोमा हामीलाई।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। खुसी लाग्यो हजुरसँग कुरा गर्न पाउँदा, हाँस्यो है धेरै, एकदम खुसी लाग्यो हजुरलाई, धन्यवाद।
हस् हस् त धन्यवाद।